उडायो उडायो, केही पनि देख्दै छैन है गाइस। अगाडिबाट आएको होइन, बाटो कस्तो छ, के गरेको साइको मान्छे त नि। अहिले म दार्जिलिङको अहिले हुमेला चाहिँ यस्तो रहेछ है गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ है। Hello guys, once again welcome back to Bomjan Moto Vlog. So अन्त आज चाहिँ म यहाँ थिम्पूमा छु हो। हिजो म पुनाखाबाट आएको थिएँ। अन्त आज चाहिँ म अर्ली मर्निङ यहाँ थिम्पूबाट चाहिँ फुन्चोलिङतर्फ लाग्दैछु होइन। सो अन्त आजको वेदर देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ। सो अन्त अहिले चाहिँ टाइम भन्नुपर्दा फेरि 5:47 भइसकेको छ होइन। बाइक चाहिँ तल राखेको छ, म तपाईँलाई ब्याक क्यामेरा गरेर पनि देखाउँछु होइन। यहाँ थिम्पू भ्यूहरू पनि देखाउँछु है त हल्का। त्यहाँदेखि चाहिँ हामी यहाँबाट निस्किन्छु है त गाइस। सो अन्त अब चाहिँ बाइकमै भेटौँ हो। मैले के भन्छ ब्याट्रीहरू पनि सबै राति नै चार्ज गरिराखेको थिएँ होइन। सो त्यही हो, अब म तपाईँहरूलाई यताको भ्यूहरू देखाउँछु है त। अनि एउटा कुरो चाहिँ तपाईँहरूले मेरो भिडियो जो जसले हेर्नुहुन्छ होइन, एकदम सपोर्ट चाहिँ एकदम जरुरी छ होइन। रिक्वेस्ट गर्छु तपाईँहरूले जो जसले हेर्नुहुन्छ मेरो भिडियो फर्स्ट टु लास्टसम्म हेरिदिनुहोस् भन्ने आशा गर्दछु। अन्त अर्को कुरा चाहिँ मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त। सो अहिले चाहिँ हामी निस्केर तल आइपुगिसक्यो है त गाइस। अन्त अलिक बिहान इम्पोर्टेन्ट काम पऱ्यो क्या, बिहान निस्किनु पर्ने। अन्त पछाडि चाहिँ एकजना साथी आइरहेको छ। सो अगाडि चाहिँ म छु होइन। अब यहाँबाट निस्किनु पर्ने हुन्छ है त। देख्न सक्नुहुन्छ है गाइस, आकाश क्या बबाल देखिँदैछ है। कुहिरोहरू हल्का हो, एकदम मजासँगले। सो मलाई चाहिँ मार्गीले राम्रोसँग छोडेको छैन है त गाइस। बिहान बिहानै चिसो हावा खाँदै हो गाइस, सुतेको पनि छैन नि राम्रोसँगले। अहिले चाहिँ हामी यहाँबाट 6:30मा मुभ गरेको होइन। अब तल कति बजी पुग्दो रहेछ हेरौँ है। आम्मामा, के डरायो यहाँ त साङ। सो बिहान बिहान भएर गाडी पनि छैन है यति। अन्त अहिले चाहिँ हामी सिटी बस पार्किङ पुगिसक्यो है गाइस, देख्नुहुन्छ है, देख्न सक्नुहुन्छ है सिटी बस कति रहेछ। अन्त आज चाहिँ हामी को को निस्किँदैछौँ भन्दाखेरि म र एउटा साथी छ होइन, उसको चाहिँ एक्सपल्स छ होइन। अन्त दुईजना चाहिँ बिहान बिहान निस्किँदैछौँ हो गाइस। अहिले चाहिँ हामी टक्कै कहाँ पुग्यो भन्दाखेरि थिम्पू यो बाबेसा 0 पुग्यो है त, बाबेसा 0। सो इन्डिकेटर चाहिँ अफ गर्नुपर्ने हुन्छ है त गाइस। क्या बवाल देखिँदैछ होइन गाइस, माथि क्लाउड हेर्नुहोस् न। सो अन्त अहिले चाहिँ देख्न सक्नुहुन्छ है तपाईँहरूले, क्या दामी देखिरहेको छ है आकाशहरू, एकदम कुहिरो कुहिरो, बादल पुरा छाइरहेको छ होइन डाँडातिर। अन्त निन्द्रा पनि लाग्दैछ हल्का हो। सो बिहानै निस्केर हिँडेको नि त। सो अहिले तर अहिले एकछिन म बाटोतिर गएर कफी सफी के खानुपर्छ। छु छु चिसो भयो त गाइस बिहान बिहान त। एकजना ब्रदर मेरो पछि पछि आउँदैछ होइन। सो देख्न सक्नुहुन्छ है माथि डाँडातिर क्या दामी लागिरहेको छ। सो अन्त अहिले चाहिँ हामी खासाडाप्चु पुगिसक्यो है त गाइस। खासाडाप्चु चाहिँ अहिले हामी पुगेको अवस्था हो। सो यहाँ चाहिँ यस्तो स्पिड ब्रेकर छ कि यसमा चाहिँ बिस्तारै जानुपर्ने हुन्छ है त गाइस। सो यताबाट गयो भने चाहिँ तपाईँ जेला जोङहरू के केहरू जानु सक्नुहुन्छ है। जेला, त्यहाँदेखि उडायो उडायो जेला, त्यहाँदेखि के भन्छ भन्दाखेरि उयो पनि जानु सक्नुहुन्छ क्या तपाईँहरू, गीते गाउँ होइन त्योहरू। सो गाइस अहिले चाहिँ हामी छुजुम काट्यो है त, छुजुम काटेर अलिक तल आइपुगेछ। सो अहिले चाहिँ छुजुम काटेर अलिक तलपट्टि आइपुगिसकेको छ है त गाइस। हामी अब तल गएर कफीहरू के के खाउँ भनेर सोचिरहेको छ। पुरा निन्द्रा लाग्यो क्या, झ्याप झ्याप सुतेकै छैन नि त। अब यहाँबाट ताम्चो 4 किलोमिटर रहेछ हो, तर धेरै स्पिड कुदाउँदैन, एकदम निन्द्रा त लागिरहेछ। सो बिस्तारै कुदाउनु पर्ने हुन्छ है त गाइस, बिस्तारै कुदाएर जानुपर्छ ल गाइस।
सो अन्त अहिले चाहिँ हामी नाम्चो काटेर यहाँ छुका पुग्न आँटेको छ है त गाइस। यहाँबाट छुका धेरै छैन हो, 20 किलोमिटर समथिङ छ होला। र चिसो भयो है गाइस, पुरा चिसो पस्यो क्या मेरो जिउमा त। यस्तो चिसोमा बाइक कुदाउनु पर्ने। यो चिसो त खासैमा छैन क्या, बिहान बिहान भएर हो चिसो भएको चाहिँ। कुद्दैछ है, कुद्दैछ है कडासँगले। छुका 19 किलोमिटर रहेछ यहाँबाट चाहिँ। अब छुकामा गएर तेल लाउनु पर्ने हुन्छ हो, किनकि मेरो तेल सक्नु आँटेको छ नि त। 2 बारमा 3 बारमा छ क्या। सो तल गएर लगाएर चाहिँ फेरि चाहिँ डाइरेक्ट फुन्चुलिङ भनौँ न है। निन्द्राले साह्रो पाऱ्यो गाइस, हेर्नुहोस् न बाटो यस्तो टर्निङ छ फेरि। सो अहिले चाहिँ हामी यहाँ छुका वाटरफलको त्यहाँ आइपुगिसक्यो है गाइस। सो वाटरफल चाहिँ यस्तो देखिँदैछ यहाँबाट, देख्न सक्नुहुन्छ है तपाईँहरूले एकदम बवालसँगले। सो हामी चाहिँ वाटरफल हेरिबस्दैन होइन गाइस, चाहिँ हामी यहाँबाट अलिक कुद्नुपर्ने हुन्छ, यो तल गएर तेल लाउनु पर्ने छ कि गाइस। बाटो त बवाल छ त गाइस, बवाल डेन्जर, बवाल डेन्जर डेन्जर। यस्तो कुदाउनु पर्छ है गाइस हाइवे यस्तो यस्तो बाटोमा चाहिँ। यहाँनिर चाहिँ अलिक सार्प टर्निङ छ, बाटो अलिकति बिग्रेको छ क्या। सो अब चाहिँ हामी छुका पुग्यो है त गाइस। मलाई अब निन्द्रा चाहिँ लाग्नु अलिक कम्ती भयो होइन गाइस, न्याप टेक गरेको थिएँ नि त, सो त्यो हुनाले गर्दाखेरि। अब फुन्चुलिङ यहाँबाट 85 किलोमिटर छ है त गाइस। ऊ माथि बोर्डमा लेखिरहेको छ। चिमासाम चाहिँ यहाँबाट ओन्ली 11 किलोमिटर। सो अब चाहिँ हामी, म चाहिँ तेल लाउँछु होइन, साथी चाहिँ नलाउने अरे, उसको चाहिँ तेल छ भन्दै थियो गाइस। सो यहाँनिर तेल लाउनु पर्ने हुन्छ है त गाइस। सो यहाँनिर तेल लाउँछ है त म चाहिँ। सो अन्त अहिले मेरो चाहिँ तेल चाहिँ कतिको लगायो भन्दाखेरि 550को लगाएँ त, 550को, 550को। सो अन्त अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है त गाइस। कफी खानुपर्छ होला कतै पुगेर है गाइस। सो हामी चाहिँ यहाँ कफीको लागि स्टप गरेको छ है त अहिले। साह्रो पऱ्यो क्या, भोक भोक पनि लाग्यो। यहीँ अलिअलि खाएर जाउँ नि। सो अन्त अहिले चाहिँ हाम्रो ब्रेकफास्ट आइसकेको छ। अहिले चाहिँ हामी कहाँ छ भन्दाखेरि हाइवे बसमा छ होइन। सो मेरो ब्रेकफास्ट चाहिँ यहाँ यो पुरी, म ब्याक क्यामेरा गरेर देखाउँछु है तपाईँहरूलाई है त गाइस। म चाहिँ आज सुक्खा रोटी खाँदैछु होइन, सुक्खा रोटी। अन्त यहाँ ब्रदर चाहिँ पुरी खाँदैछ है। हाम्रो दुईजना आएको होइन, बाटोमा निन्द्रा लागेर हो। अब चाहिँ हामी यो खाएर डाइरेक्ट बाइकमै भेटौँ है त गाइस। आजको राइडको एक्सपिरियन्स कस्तो छ भनिदिनु न।
निन्द्रा आएर के गर्ने थाहा भएन मलाई।
आज चाहिँ हामी नसुतिकन चाहिँ डाइरेक्ट राइड हानिदिएको होइन। सो त्यही हो, अब हामी त्यो खाएर चाहिँ बाइकमै भेटौँ है त गाइस। सो अन्त अहिले चाहिँ हामी ब्रेकफास्टहरू खाएर निस्क्यो है त गाइस। पुरी सुरी के के खाएको थियो, अन्त साथी चाहिँ अगाडि गइरहेको छ। सो अन्त अहिले चाहिँ हामी चेकपोस्टमा पुग्न आँट्यो है त, पहिलाको चेकपोस्टमा, पुरानो चेकपोस्टमा। बाटोहरू चाहिँ हल्का बिग्रेको रहेछ है गाइस। अब चाहिँ कुद्छ है, कुद्छ है, अब चाहिँ कडा कुद्छ है गाइस। सो अहिले चाहिँ ब्रिजमा आइपुगिसक्यो है गाइस। अब मेरो क्यामेराको ब्याट्री पनि सक्दैछ हो गाइस, देख्न सक्नुहुन्छ क्या दामी देखिरहेको छ अगाडि रोड चाहिँ। ओहो हो गाइस, यहाँनिर छ अस्ति मेरो टायर पङ्चर भएको चाहिँ गाइस।
यो ठाउँमा चाहिँ होइन रहेछ हो। कस्तो बाटो काट्छ मान्छेहरू, छ्या। देखिदेखि पनि यस्तो छ गाइस, के गर्नु अब, बिचरा अलिक सुन्दैन होला, कानहरू के होला, अब धेरै पनि भन्नु भएन होइन। अब चाहिँ चेक पोस्टमा पुग्यो है त गाइस हामी, भन्दा पनि निकै छ क्या, मेरो साथी पर्खिनु पर्ने हुन्छ है गाइस, पछाडि आउँदैछ। ओके गाइस, म चाहिँ अहिले चाहिँ चेक पोस्टमा पुगेँ हो, म रेकर्ड गर्दिनँ है त, चेक पोस्टमा रेकर्डिङहरू एलाउड छैन है त गाइस। अहिले चाहिँ हामी तक्ती ब्रिज पुग्यो है त गाइस, तक्ती ब्रिज देख्न सक्नुहुन्छ है अगाडि तक्ती ब्रिज। सो अहिले चाहिँ ब्रिज बनाएको छ रहेछ होइन, अस्ति चाहिँ यहाँनिर भत्किएर यताबाट जानु दिन्थेन हो। यहाँ हेर्नुहोस् त गाइस, सानो सानो पानीहरू कस्तो आइरहेको छ है। अन्त उताबाट खुल्ची। आम्मा, एक्जस्ट बटारिदिनु त कडा सुन्दैछ त गाइस, यस्तोमा त साह्रो धुलो खायो। अब ओभरटेक हानिदिनु पऱ्यो गाइस, ओभरटेक, ओभरटेक, गाडी आउँदैछ। सो अहिले चाहिँ हामी गेदु पुगिसक्यो है त गाइस। सो है गेदुको भ्यू चाहिँ यस्तो छ है त गाइस, चाहिँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। ल, अगाडि पठाउनु पऱ्यो गाइस। एक्सपल्सलाई अगाडि पठाउनु पऱ्यो, एक्सपल्स। ए, गेदु कलेज। सो गेदु चाहिँ यो कलेजले गर्दा पनि एउटा फेमस होला है त गाइस। देख्न सक्नुहुन्छ है गेदु कलेज चाहिँ सबैले देखिरहेको कुरो होइन, तर पनि भनिदिएको गाइस। आम्मामा। यस्तो छ हौ गाइस, यसको त ड्याम छैन स्पिड ब्रेकरतिर पनि एक्सपल्स भएर होला कि। मेरो त बिस्तारै लानुपर्छ गाइस, मेरो त बिस्तारै लानुपर्छ। आम्मा, अब चाहिँ फग भएको ठाउँमा पुगेँ है गाइस, एकदम फगी हुने जग्गामा। कस्तो कुद्ने यस्तोमा त। देख्नु सक्नुहुन्छ है गाइस, गेदुको फग चाहिँ नि यस्तो हुन्छ है। यो त अहिले अलिअलि मात्र त्यति लागेको रहेनछ क्या गाइस, कोही कोही बेला त फ्याट्टै देख्दैन क्या, फगी नि। यस्तो साह्रो पर्छ है कुदाउनु गाइस। जुम्सा, जुम्सा भन्नेमा चाहिँ यो जुम्जा भन्ने जग्गामा चाहिँ एकदम धेरै फग लाग्छ क्या। यहाँ हेरौँ न गाइस, कस्तो देखिँदैछ जुम्जा। पानी पर्दैछ अलिअलि।
यतिको पानीमा चल्नु पर्ने क्यामेरा। अब हेरौँ है कस्तो हुन्छ। मजाले पऱ्यो भने चाहिँ म निकालिदिइहाल्छु ल गाइस क्यामेरा, किनकि भोलि पनि भ्लग बनाउनु पर्छ नि त। सो त्यो हुनुले गर्दाखेरि मेरो एक भाइ साथी चाहिँ कहाँ पुग्यो। अब चाहिँ फगी कम्ती भएछ है गाइस, यता चाहिँ आम्मा, कुद्नै नसक्ने कि यो फगले गर्दा गाइस। सो अहिले चाहिँ हामी खरबन्दी आइपुगिसक्यो है गाइस। आमामा, एकछिन बसेको त कम्ती तातो भएन हौ। देख्न सक्नुहुन्छ है जयगाउँको भ्यूहरू एकदम बबालसँगले, पानी चाहिँ कडा पर्न आँटेको छ है गाइस, एकदम गरम, के भन्नु गाइस, साह्रो गरम भयो, साह्रो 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 गाइस। खरबन्दीमा पुग्यो गाइस, खरबन्दीमा। के गरेको साइको मान्छे त नि अहिले म यो गाडी ड्राइभर नि, के भन्नु अब, यस्तो साइको गरिदिन्छ क्या। बिस्तारै लानु होइन, अप्ठ्यारो छ भने अर्काको लेनमा चाहिँ चट्टै काटेर आयो भने त ठोकिन्छ नि होइन गाइस। यस्तो साइको छ क्या मान्छेहरूको, के भन्नु अब। ओ फाइनली फुन्चोलिङ आइपुगिसक्यो है गाइस। कस्तो आँखा परर पोलिरहेको छ नि गाइस, के भन्नु अब। यहाँबाट चाहिँ उँधो गएर चाहिँ माथि गाडी आएको छ कि छैन? ओके, आएको छैन, जस्तो जानुपर्छ है त। अब चाहिँ हामीले लोवर मार्केट पछि पस्नुपर्ने हुन्छ क्या गाइस। अब चाहिँ लोवर मार्केटपट्टि पस्नुपर्ने हुन्छ होइन गाइस। अब यो गाडीले कहाँनिर रोकेको नि, यस्तो हो क्या। मनमै छौ तिमी। अब लोवर मार्केटमा जानु काम छ मेरो पनि गाइस हो। त्यहाँदेखि चाहिँ के भन्नु अब, फुन्चोलिङको अहिले हुमेला चाहिँ यस्तो रहेछ है गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ है मजासँगले हो। खतरा जिउ दुख्यो गाइस, बब्बालसित दुख्यो क्या, बब्बालसित आमा। सो लोवर मार्केट पसेर म एउटा सामान रिसिभ गरेर चाहिँ टाप दिइहाल्छु ल गाइस। म अलिक रेस्ट गरेर चाहिँ त्यहाँदेखि जयगाउँ जाने हो क्या।